एउटा अहिले प्रेजेन्ट कन्टेक्स्टमा मेरो कुनै मित्रता अथवा दुश्मनी छ भने त्यो पैसासँग छ। मित्रता यस अर्थमा कि विकासका जुनसुकै किसिमका गतिविधिहरू सञ्चालन गर्नको निमित्त होस् या नयाँ वैज्ञानिक आविष्कार अध्ययन अनुसन्धान गर्नको निमित्त होस्, पैसा अहिले विश्व पुँजी बजारमा एउटा महत्त्वपूर्ण साधनको रूपमा स्थापित भइसकेको छ। यसमा कुनै दुई मत छैन। तर अहिले जुन पछिल्लो समयमा नेपालमा जुन किसिमका गतिविधिहरू सञ्चालन हुँदैछन्, यसले पैसा एउटा महत्त्वपूर्ण साधनभन्दा पनि यो चाहिँ एउटा विकृतिजन्य कुराहरूको जन्म दिने एउटा माध्यमको रूपमा यो स्थापित भएको छ। किन भन्दाखेरि यदि पैसा नहुँदो हो त सायद कुनै पद किनिँदैन थियो होला, महत्त्वपूर्ण पोजिसन, प्रतिष्ठा, एउटा महत्त्वपूर्ण पावर, लिडरसिप किनिँदैन थियो होला, किनबेच हुँदैन थियो होला। एउटा पैसाले नै सिस्टम नै उथलपुथल पार्ने किसिमका अमर्यादित गतिविधिहरू सञ्चालित हुँदैन थियो होलान्। सायद पैसा नहुँदो हो त समाज, देश, राजनीति, प्रशासनमा यस्ता किसिमका मोलमोलाई, एउटा ब्याड गभर्नेन्स, अपारदर्शिता स्थापना हुँदैन थियो होला। र यसले ती पक्षहरूमा मात्रै होइन, अन्य सामाजिक कुराहरू जस्तो सामाजिक सम्बन्धहरूमा पनि त्यति खराब आइसक्दैन थियो होला। किन भन्दाखेरि पुँजीले त यस्तो बनाइदिएको छ कि नजिकका भन्दा नजिकका सम्बन्धहरूमा पनि दरार सिर्जना भएको छ। छुट्टिनै नहुने सम्बन्धहरू पनि एकदम कमर्सलाइज्ड भएका छन्, जुन हुनुहुँदैन थियो। यदि पैसा नहुँदो हो त एउटा गुड इन्टलेक्चुअलहरूको जमात सिर्जना हुन्थ्यो होला। त्यसले चाहिँ लङ टाइमसम्म चाहिँ समाजलाई एउटा राम्रो पथमा दिशानिर्देश गर्न सक्थ्यो होला। समाजले पनि सर्वाङ्गीण र दीर्घकालीन विकासको गतिमा हिँड्न सक्थ्यो होला। त्यही भएर पछिल्लो समयमा पैसाको विकल्प खोज्नुपर्ने हो कि भन्ने मैले सोच आउन थालेको छ। यसको अल्टरनेटिभ खोज्नुपर्ने र यस्ता विकृतिजन्य कुराहरूबाट समाज देशलाई छुटकारा दिलाउनु पर्ने कुरा मैले महसुस गरेको छु।